कुराहरू यसमातिर छन्। म्यानेज गरेर अब अक्सिजन छ हामीसँग, अक्सिजन कन्सन्ट्रेटर छ होइन, अब बेहोस पार्ने बेसिक कुराहरू हामीसँग सबै छ यहाँनिर। अब यसलाई अलिकति अपग्रेड गर्ने भने हामीले मोनिटरको कुराहरू हामी पोस्टअपमा पनि राख्ने भोलि अनि नर्मल्ली होइन, मैले भनेको थिएँ दबाई दिन्छु नर्मल पेसेन्ट चाहिँ हुन्छ है। यस धनकुटा जिल्ला अस्पतालमा विगत 3 वर्षदेखि कुनै पनि शल्यक्रिया हुने गरेको थिएन। विशेष गरेर यहाँका आम जनताहरूले चाहिँ यो अपरेसनद्वारा गरिने प्रसुति, एलएससिएस सिजरियन सेक्सन हामी भन्छौँ, त्यसको अभावमा विराटनगर, धरान, बिपिकेएसएस जानुपर्ने बाध्यता थियो र कति महिलाहरूले त बाटामै आफ्नो चाहिँ ज्यान गुमाउनु पर्ने सम्मको यहाँ समाचारहरू विभिन्न ठाउँबाट सम्प्रेषण भइरहेको अवस्था पनि थियो। यही कुरालाई मध्यनजर गरिकन अब म डाक्टर फणिन्द्र बराल, म एमडिजिपी जनरल प्र्याक्टिस गरेको एउटा व्यक्ति, जसले चाहिँ यो आमालाई चाहिँ शल्यक्रिया गरेर बच्चा निकाल्ने अपरेसन गर्न सक्ने, साथसाथै अन्य अपरेसनहरू पनि सामान्य जस्तै एक्युट एपेन्डिसाइटिसको, हाइड्रोसिलको, हर्नियाको अपरेसनहरू पनि म गर्ने आफूले क्षमता राख्दछु। सोही बमोजिम हिजो मात्रै एकजना महिला चाहिँ हाम्रो यही छत्तर जोरपाटी वार्ड नम्बर 4 को महिलाको हामीले सफल शल्यक्रिया गरेका छौँ र आगामी दिनहरूमा यो शल्यक्रियाको जुन श्रृङ्खला छ यसलाई हामीले अटुट रूपमा चाहिँ यस धनकुटा जिल्ला अस्पतालबाट सेवा प्रदान गर्दै आउने यहाँहरूलाई, आम जनतालाई पनि हामी आश्वस्त दिलाउन चाहन्छौँ।
बिरामीको प्रतिक्रिया के कस्तो पाउनु भएको छ? भर्खरै मात्रै सुरु भएको छ।
अब हिजोकै केसको कुरा गर्नु भने अब बिरामीको जुन तपाईँको बच्चा पाउने घर हुन्छ, बच्चा पाउने घर 10 खोलिसक्दाखेरि पनि उहाँले बच्चा निकाल्न सकिरहनु भएको थिएन, बच्चाको टाउको अड्किराखेको थियो। अनि हामीले चाहिँ पक्कै पनि यो टाउकोमा चाहिँ नाल बेरिएको हुनुपर्छ भनेर चाहिँ शङ्का गऱ्यौँ। अनि 2 घन्टासम्म हामीले चाहिँ नर्मल्ली पाउनुहुन्छ कि भनेर हेऱ्यौँ। यद्यपि यसका बावजुद पनि उहाँले बच्चा पाउन नसकेपछि अब बच्चाको पनि ज्यानको खतरा त छँदै थियो, आमाको पनि ज्यानको खतराको अवस्था गएपछि अनि हामीले चाहिँ अब यो सेवा हामीसँग छ, हामी यहीँ अपरेसन गरेर बच्चा निकाल्छौँ भनेर उहाँहरूलाई भनिसकेपछि उहाँहरू तयार हुनुभयो अपरेसन गर्नको लागि र हामीले सफल शल्यक्रिया गऱ्यौँ। उहाँ अहिले आमा बच्चा दुवैजना एकदमै स्वस्थ हुनुहुन्छ, उहाँहरू एकदमै खुसी भएको महसुस भएको चाहिँ प्रतिक्रिया उहाँहरूले व्यक्त गरिरहनु भएको छ।
करिब 3 वर्ष अगाडि केही सामान्य शल्यक्रिया हुन्थ्यो, पछाडि बिचमा ग्याप भयो, अब फेरि अहिले नयाँ सुरु भएको छ, अरू सेवा थपिएका पनि छन्। अब यसको निरन्तरताको लागि के कस्तो प्रबन्ध मिलाउनु भएको छ?
पक्कै पनि अब जबसम्म म यो जिल्ला अस्पतालमा रहन्छु तबसम्म यी अहिले मैले भनेका शल्यक्रियाका सबै प्रविधिहरूलाई अटुट रूपमा चाहिँ दिन म कोसिस गर्नेछु। अब मेरो एब्सेन्समा पनि यहाँ एकजना अब टिम बिल्ड गर्ने कुरा अर्को चुनौती छ। त्यसै कारणले हामीले अब स्वास्थ्य सेवा विभाग, परिवार स्वास्थ्य महाशाखासँग एकजना चाहिँ एडभान्स एसबिए गरेको डाक्टरलाई हामीले अब यहाँबाट तालिममा पठाउने अथवा एडभान्स एसबिए गरेको डाक्टर झिकाउने, जुन बेलामा मेरो एब्सेन्समा उहाँले चाहिँ यो सेवालाई निरन्तरता दिन सक्नुहोस् भन्ने हामीले चाहना राखेका छौँ। त्यस्तै अब भोलिका दिनहरूमा यस अस्पतालमा आगामी दिनहरूमा चाहिँ अपग्रेड गरेर यो अस्पताललाई 50 बेडको अस्पताल बनाउन सक्यौँ भने विभिन्न विशेषज्ञको दरबन्दीहरू पनि यहाँनिर सिर्जना हुनेछ, जसले गर्दाखेरि चाहिँ यो सेवा आजको दिनमा सुरु भएको सेवा कुनै बेलामा पनि यो ग्याप नहुने गरी अगाडि बढाएर लाने चाहिँ हाम्रो सोच छ। विशेष गरेर यो सोचमा अस्पताल विकास समितिको अध्यक्ष हाम्रो सुनिल डङ्गुल सर हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रोसँग लागिरहनु भएको छ भने म आफू मेसु पनि यसमा चाहिँ हामी सजग छौँ। यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन चाहिँ हामीले कोसिस गर्नेछौँ।
हामीसँग रिक्त मेसुको दरबन्दी थियो, त्यसमा हामीले मन्त्रालयमा गएर अहिले एकजना एमडिजिपी डाक्टर, वरिष्ठ कन्सल्टेन्ट डाक्टर फणिन्द्र बराल हामीले ल्याएका छौँ र उहाँले आफ्नो क्षेत्रबाट क्लिनिकल सर्भिसमा अहिले सिओएनसी प्रोग्राम अन्तर्गत पेट चिरेर बच्चा निकाल्ने, हाइड्रोसिल, हर्निया, एपेन्डिसाइट लगायत ऐजरीहरू, गाँठागुठीको अपरेसनहरू उहाँले गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले मन्त्रालयमा ताकेता गरेर मन्त्रालय स्वयं म पनि गएको थिएँ र सचिवज्यूलाई पनि भेटेर रिक्वेस्ट गर्दाखेरि त्यो दरबन्दी चाहिँ पदपूर्ति गर्नको लागि हामीले पहल गरेका थियौँ र सोही पहलको आधारबाट उहाँले यसलाई कार्यक्षेत्र बनाएर नयाँ नयाँ कार्ययोजनाको रूपबाट हामीले ल्याएको पनि छौँ।
अस्पताल अलि व्यवस्थित भएन, उपचार प्रभावकारी भएन भन्ने गुनासो पनि पहिलेदेखि आउने गर्थ्यो। अहिले के कस्तो सुधार गर्नुभएको छ यसमा?
म आइकन यसलाई अलिकति व्यवस्थित गर्नका लागि हामीले डेन्टल डिपार्ट एउटा छुट्टै बनाएका थियौँ र आधुनिक डेन्टल चेयर मार्फत पनि हामीले अहिले दाँतका बिरामीहरूलाई त्यो सेवा दिएका छौँ। पहिला हाम्रो दाँत उखाल्ने काम मात्र हाम्रो अस्पतालमा हुन्थ्यो भने अहिले त्यसको फिलिङ पनि हामी यहाँ गराउन सक्छौँ। त्यसपछि स्केलिङ गर्ने कुरा हुनसक्छ, आरसिटीका कुराहरू पनि यहीँ जिल्ला अस्पतालबाट पनि हामीले सेवा दिएका छौँ र त्यही सेवा अनुरूप अहिले दाँतका बिरामीहरू पनि धेरै मात्रामा अहिले आएका छन्। त्यसको साथसाथै नेपाल सरकारको नीति अनुरूप हामीले अस्पतालभित्रै आफ्नै फार्मेसी पनि खोलेका छौँ, जो फार्मेसीमा चाहिँ हामीले 10% चाहिँ छुट दिएर बिरामीहरूलाई सेवा पनि दिएका छौँ। साथसाथै हामीले ल्याबको टेस्टहरूलाई अलिकति स्ट्रेन्थन गरेका छौँ। त्यो स्ट्रेन्थन बापत हामीले अलिकति ल्याबलाई अझै छिटो छरितो बनाउनका लागि आधुनिक मेसिनहरू हामी चाँडै नै खरिद गरेर ल्याउँदैछौँ। त्यसको साथसाथै हामी यस अस्पतालमा भिडियो एक्सरे सेवा सञ्चालन भएको थिएन र डाक्टर फरिन्द बराल आइसक्नु भएपछि हामीले पुरानो भिडियो एक्सरे मेसिनबाट भए पनि भिडियो एक्सरेको सेवा हामीले अहिले दिँदैछौँ र प्रभावकारी रूपबाट सञ्चालन भएको छ र धेरैभन्दा धेरै व्यक्तिहरू पनि अहिले त्यो सेवा लिनलाई जिल्ला अस्पताल धनकुटामा आउँदै हुनुहुन्छ। र यसै अनुरूप हामीले नगरपालिकासँग रिक्वेस्ट गर्दाखेरि नगरपालिकाले छुट्याएको 25 लाख अन्तर्गत जुन यो एसी मेसिन हामीले खरिद गर्नुपर्ने थियो, त्यो मेसिन हामीले अब खरिद प्रोसेसमा हामी जाँदैछौँ र त्यो खरिद प्रोसेसमा जाँदाखेरि त्यो मेसिन हामीले अत्याधुनिक मेसिन हामीले ल्याउने हाम्रो समितिको एउटा निर्णय भएको छ। त्यो निर्णय अनुरूप हाम्रो अहिले आएको लेटेस्ट प्रविधिको हामीले युएसजी पनि हामी खरिद गर्दैछौँ र त्यो सेवा आउने बित्तिकै थप अब जिल्ला अस्पतालमा हाम्रा सेवा प्रवाह अझै राम्रोसँग हुनेछ भन्ने मलाई लागेको पनि छ। र त्यसको साथसाथै हामीले अहिले ओपिडीमा पनि हामीले सुधार गर्दैछौँ र हाम्रो नीतिगत सुधार अन्तर्गत हामीले अहिले अलिकति टोकन प्रणालीमा, अहिले डिजिटल टोकन प्रणालीमा हामी जाँदैछौँ। यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथसाथै हाम्रो इमर्जेन्सी सर्भिसलाई अझै प्रभावकारी बनाउनलाई इमर्जेन्सी ब्याकअप हामीले राम्रोसँग राखेका छौँ र हाम्रो एउटा नीति अनुरूप अहिले चाहिँ डाक्टर साहब आइसक्नु भएपछि हामीले जिल्ला अस्पताल धनकुटामा जति पनि पेसेन्टहरू आउनुहुनेछ, हाम्रो 15 बेडको अस्पताल भए तापनि त्यो 15 बेडको अस्पताल अनुरूप हामीले सकभर बिरामीलाई यहीँ सेवा दिने र धरान हामीले रिफर गर्न नपर्ने खालको एउटा सेवा हामी दिन खोजिरहेछौँ।
केही वर्ष अगाडि शल्यक्रियाको सेवा एक हिसाबले चलेको थियो, बिचमा ग्याप पनि भयो, फेरि अहिले पुनः सुरु भएको छ। अब यसलाई निरन्तरताको लागि के कस्तो व्यवस्थापन गर्नुभएको छ?
यसमा सरकारी तौरबाट वास्तवमा भन्ने हो भने बेला बेलामा हामीसँग दक्ष चिकित्सक, विशेषज्ञ चिकित्सक जिल्ला अस्पतालमा पठाउने गरेको छैन र पनि हाम्रो अहिले हामीले विशेषज्ञ चिकित्सक ल्याउन सफल भएका छौँ र यसलाई हामीले विकास समितिले यसलाई निरन्तरता दिनका लागि हामीले एउटा एडभान्स एसबिए ट्रेनिङको लागि मेडिकल अफिसरलाई हामीले पठाउने र बिपिकेएचएसँग हामीले पनि समन्वय गरेर त्यहाँबाट थप सेवा सुविधा चाहिँ ल्याउने र यसको निरन्तरताका लागि हामीले मन्त्रालयसँग पनि थप दरबन्दीको माग गर्ने र यसलाई स्तर उन्नति गर्ने हाम्रो एउटा पाटो पनि रहेको छ।
जिल्ला अस्पतालको सेवाबाट अलि निराश बनेका बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हिजोको दिनमा जिल्ला अस्पताल धनकुटामा चाहिँ आउँदाखेरि बिरामीहरूले अत्याधिक रूपबाट धनकुटा अस्पताल ल्याउनु मात्र पर्छ र रिफर मात्र अस्पताल हो भनेर हामीलाई एउटा आक्षेप पनि लगाइन्थ्यो, तर त्यो आक्षेप अबको दिनमा हुने छैन र अबको दिनमा जिल्ला अस्पताल धनकुटाले एउटा विश्वसनीय सेवा चाहिँ दिनेछ भन्ने चाहिँ सबै जनताहरूमा, धनकुटेलीहरूमा, अर्को छिमेकी जिल्लाहरूमा म तपाईँकै माध्यमबाट, तपाईँकै सञ्चार माध्यमबाट म सन्देश दिन चाहन्छु।